नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई जीएस न्युज पोखरामा हार्दिक स्वागत छ। हामी आज यति बेला आइपुगेका छौँ स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वार्ड नम्बर 6 नेबुवा बोटमा। यहाँ मुक्तिनाथ कृषि कम्पनीले मुक्तिनाथ कृषि अनुसन्धान तथा नर्सरी केन्द्र स्थापना गरेको छ। सुन्तलाको बिरुवा आज हामी तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछौँ, तपाईँलाई आज हामी देखाउँदैछौँ।
कलमी कसरी गरिन्छ र यहाँको अवस्था र सुन्तला अन्तिमसम्म।
विशेष गरेर हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला।
अहिले चाहिँ हामी यस मदर हाउसमा छौँ। यस मदर हाउसमा चाहिँ हाम्रो अहिले 17वटा बाँसखर्क लोकलको चाहिँ माउबोट छ। त्यसपछि 4वटा खोकु लोकल, 6वटा सुनकागती 1 र 8वटा चाहिँ स्याङ्जा लोकलको चाहिँ माउबोटहरू हामीसँग छ। र यसरी स्क्रिन हाउसभित्र चाहिँ गर्नुको मुख्य कारण भनेको माउबोटलाई चाहिँ ग्रिनिङबाट जोगाउनको लागि चाहिँ यसरी हामीले स्क्रिन हाउसभित्र चाहिँ 40 मिसको चाहिँ नेट लगाएर एउटा माउबोट चाहिँ स्थापना गरिएको छ। र सायन लिनको लागि चाहिँ हामीले चाहिँ अघिल्लो वर्षको भन्दा पनि अहिलेको हालको चाहिँ हाँगालाई चाहिँ हामीले सायनको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। जस्तो हजुरले यहीँबाट हेर्नुभयो भने पनि अघिल्लो वर्षको हाँगा र अहिलेको हाँगा चाहिँ ठ्याक्क छुट्टिन्छ र एकदम यङ हाँगाबाट चाहिँ हामीले सायन लिनुपर्छ र हाँगामा चाहिँ रोग लागेको, किरा लागेको चाहिँ हुनु हुँदैन। र यदि बिरुवालाई चाहिँ राम्रोसँग मेन्टेन गरियो भने यसले चाहिँ 3 देखि 4 वर्षमा एउटै बोटबाट चाहिँ हामीले 5000वटा सायनसम्म पनि लिन सकिन्छ।
यो मदर प्लान्ट हुन्। बाँसखर्क त्यसपछि खोकु सुन्तला र स्याङ्जाली सुन्तला मदर प्लान्ट।
हजुरले देख्न सक्नुहुन्छ यो बाँसखर्क स्याङ्जा जातको माउबोट हो र यो माउबोटमा चाहिँ हामीले सबै कलमी बिरुवा नै रोपेको हो माउबोटको लागि पनि। र माउबोटमा हजुरले हेर्न सक्नुहुन्छ हामीले यो रोपेको 2 वर्ष भइसक्यो र अहिले चाहिँ फल पनि दिन सुरु गरिसकेको छ। र यसलाई चाहिँ हामीले अहिले अब माउबोटमा यो फल राख्नुको कारण चाहिँ यसको चाहिँ जात पहिचानको लागि चाहिँ हामीले एउटा फल चाहिँ छोडेको हो, तर यो चाहिँ खास सायन लिनको लागि मात्रै प्रयोग हुन्छ। र हाम्रो यो पोलिब्यागको साइज पनि एकदम ठुलो साइजको पोलिब्याग प्रयोग गर्छौँ हामीले। यो चाहिँ 8 बाई 10 इन्चको पोलिब्याग हो। र यसमा के अरे बिरुवा हुर्काउँदै गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि यसले चाहिँ ठुलो पोलिब्यागमा धेरै मलजल जाने हुँदा यसको चाहिँ जरा प्रशस्त मात्रामा आउँछ। र जरा प्रशस्त मात्रामा आइसकेपछि अब यही पोलिब्यागसँग लगेर कृषकहरूले ओपन फिल्डमा रोप्नुहुन्छ र रोपिसक्दाखेरि बिरुवालाई चाहिँ सक कम हुन्छ, किनकि जरा प्रशस्त मात्रामा आएको छ, जरा बलियो छ। त्यो हुँदाखेरि बिरुवा चाहिँ मर्ने सम्भावना एकदमै कम हुन्छ। र अहिले हामीबाट गएको बिरुवाहरूको रेकर्ड हेर्दा पनि एकदम मृत्युदर चाहिँ एकदमै कम छ हाम्रो। र त्यही कारणले गर्दाखेरि हामीले चाहिँ पोलिब्याग ठुलो साइजको प्रयोग गर्छौँ। सर्वप्रथम चाहिँ हामीले यो मल कुइने फोहोर चाहिँ वालिङ नगरपालिकाबाट चाहिँ पैसा तिरेरै उहाँसँग सम्झौता गरेर लिएर आयौँ। र यहाँ ल्याइसकेपछि चाहिँ एउटा यो कुइने फोहोरलाई चाहिँ कुहाउने पदार्थ डिकम्पोजर भन्छौँ होइन, त्यो डिकम्पोजर हालेर हामीले चाहिँ यसलाई हप्तै पछि 2 देखि 3 चोटिसम्म टर्न गऱ्यौँ। र टर्न गरिसकेपछि यो चाहिँ 2 महिनामै त्यो कुइने फोहोर चाहिँ यसरी कम्पोस्टमा चाहिँ हामीले चेन्ज गर्न सफल भयौँ। र यही मल चाहिँ हामीले अहिले नर्सरीमा बिरुवा उत्पादन गर्न चाहिँ हामीले प्रयोग गरिराखेका छौँ। र यो चाहिँ अब यसको चाहिँ ल्याब टेस्ट गर्दा अब यसमा हुने नाइट्रोजन, फस्फोरस, पोटासियमको मात्रा हेर्दाखेरि चाहिँ यसमा चाहिँ एकदम प्रचुर मात्रामा एनपिके पाइएको छ।
बिरुवा पनि यो राखिसकेपछि राम्रो भएको छ।
बिरुवा पनि राम्रो छ सर, किनकि अरू एफआइएम भन्दा गोठे मल भन्दा चाहिँ यसमा चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासियमको मात्रा बढी नै हुन्छ।
यो अहिले हजुरको हातमा छ यो तिनपाते बिरुवा, तिनपाते अब सुन्तलाको बिरुवा भनेर अब कलमीको लागि तयारी अवस्थामा रहेछ। यसको फाइदाको बारेमा भनिदिनुहोस् न।
हजुर, अब यसको फाइदाको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ बिजु बिरुवाको जस्तो फेद कुहिने र जरा कुहिने रोग चाहिँ यसमा लाग्दैन है। र यसको चाहिँ एकदम जरा चाहिँ एकदम मजबुत हुन्छ। एकदम जरामा चाहिँ अब जस्तो हजुरले देख्नुभयो भने सुन्तला जातमा जुका पनि लाग्छ, तर यसको जराले चाहिँ जुका पनि सहन सक्छ। र त्यसै गरी यसमा कलमी गरिएको बिरुवा चाहिँ होचो हुन्छ र होचो भइसकेपछि हामीलाई विभिन्न प्रकारका क्रियाकलापहरू गर्न पनि सजिलो हुन्छ, जस्तै स्प्रे गर्न, फल टिप्नलाई पनि एकदमै सजिलो हुन्छ। र अर्को भनेको यसमा कलमी गरेको बिरुवाबाट निस्केको जुन फल हुन्छ त्यसको चाहिँ जुसको क्वालिटी पनि एकदम राम्रो पाइएको छ। हामीले अब जस्तो टिएसएस भन्छौँ होइन, टोटल सोलुबल सोलिड भनेर भनिन्छ, त्यसको मात्रा पनि बढी पाइन्छ। र त्यो हिसाबले गर्दा चाहिँ तिनपातेलाई चाहिँ रुचाइएको छ। र अर्को कुरा भनेको जस्तो मध्य पहाडी इलाकामा नै किन यो तिनपाते चाहिँ बढी फेमस छ भन्दाखेरि जस्तो यसमा चाहिँ अलिकति चिसो सहन सक्ने क्षमता पनि हुन्छ। हुन पाइन त अरू रुट स्टकहरू पनि पाइन्छ, जस्तो सिट्रस, सिट्रेन्ज भन्ने हुन्छ, रङपुर लाइम भन्ने हुन्छ, तर ती चाहिँ यो मध्य पहाडी इलाकाको लागि चाहिँ त्यति सुइटेबल छैनन् होइन, तिनीहरूले चाहिँ त्यति चिसो चाहिँ सहन सक्दैन। तर यसले चाहिँ चिसो सहन सक्ने भएको हुँदा मध्य पहाडी इलाकाको लागि चाहिँ तिनपाते नै एकदम बेस्ट मानिन्छ। चाहिँ बाँसखर्क स्थानीय जातको माउबोटको सायन हो। र सायन तयार कलमीको लागि सायन तयार गर्दा जहिलेसुकै यो पातहरू चाहिँ हामीले फाल्नुपर्ने हुन्छ है। यो पातबाट चाहिँ पानीको लस हुने र पछि चाहिँ गुमोजभित्र राख्दा चाहिँ बढी ड्राई हुने हुँदा र पानीको लस नहुनको लागि चाहिँ हुन नदिनको लागि यो पातहरू चाहिँ फालिन्छ। र पात फालिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ विभिन्न आख्लाहरू छ यहाँ, लगभग यहाँ गन्ने भने लगभग 10 देखि 12वटा आख्लाहरू छ। र हामीले एउटा सायन तयार गर्दाखेरि एउटा सायनमा दुईवटा आख्ला रहने गरी सायनको चाहिँ काट्नुपर्छ। अब यहाँ चाहिँ जस्तो यो एउटा आख्ला र अरू यो दोस्रो आख्ला, र यो दोस्रो आख्ला सम्म लिनुको कारण चाहिँ जस्तो एउटा आख्लाबाट आँकुरा आएन भने दोस्रो आख्लाबाट पनि आँकुरा आउन सक्छ र दोस्रो आख्लाबाट आँकुरा आयो भने त्यो चाहिँ बिरुवा सक्सेस हुन्छ।
यो तिन पातेलाई चाहिँ सायन रेडी गरिसकेपछि अब हामीले यो तिन पातेको यो जुन रुट स्टक छ त्यसलाई पनि तयार गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ कलमी गर्नुभन्दा अगाडि यो तिन पातेको तल भएको सबै हाँगाहरू हैन एउटा मुख्य हाँगालाई राखेर अरू हाँगालाई चाहिँ हटाउनु पर्ने हुन्छ। र त्यसै गरी तलको यो काँडाहरू पनि हामीले हटाउनु पर्ने हुन्छ। यसबाट पनि पानीको लस हुने हुँदा र सक्सेस रेट कम हुन्छ। यदि हामीले पातसँगै राख्यौँ भने सक्सेस रेट कम हुने हुँदा हामीले चाहिँ यो काँडा र पात चाहिँ फाल्नुपर्छ। र फालिसकेपछि यो जुन यो लेभल छ, जुन यो जराको लेभल छ, जराको लेभलबाट 15 देखि 20 सेन्टिमिटर माथि यसलाई काट्नुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँ अपनाइराखेको कलमीको अपनाइराखेको विधि भनेको क्लेफ्ट ग्राफ्टिङ भन्छौँ हामीले, अथवा भी सेप ग्राफ्टिङ पनि भन्छौँ। र क्लेफ्ट ग्राफ्टिङ गर्नको लागि पहिला चाहिँ यो जुन हाम्रो रुट स्टक छ त्यसलाई चाहिँ बिचबाट चक्कु राखेर अलिकति चाहिँ काट्नुपर्ने हुन्छ। र यसलाई भी सेप ग्राफ्टिङ भन्नुको कारण पनि यो काटाइको यो जुन आकार छ यो चाहिँ भी सेपमा हुने भएकोले यसलाई भी सेप ग्राफ्टिङ पनि भनिन्छ अथवा क्लेफ्ट ग्राफ्ट पनि भनिन्छ। र यसलाई काटिसकेपछि हामीले यो सायनलाई पनि यसैको आकारसँग मिल्ने गरी काट्नुपर्ने हुन्छ। र काट्दाखेरि यसरी सायनलाई चाहिँ औँलामा राखेर एक साइड चाहिँ अलि भित्रैसम्म पर्ने गरेर काट्नुपर्छ र सकेसम्म चाहिँ यसलाई एउटै कटमा चाहिँ काट्नुपर्छ। ल, र काटिसक्दा यो अब काटेको भयो कि भएन भनेर हेर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ यदि भित्रको हरियो भाग देखियो भने चाहिँ यो कटाइ चाहिँ मिलेको छ भन्ने बुझिन्छ। र त्यसै गरी अर्को साइडबाट चाहिँ हल्का काट्नुपर्छ। तर यसमा याद राख्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि काट्दै गर्दाखेरि जुन बिरुवा दुईटा बिरुवा जोडिने भाग हो त्यो चाहिँ बोक्रामा हुन्छ यसको। र यो दुईटा रुट स्टक र यो सायन जोड्दाखेरि दुइटैको बोक्रा चाहिँ एकै ठाउँमा मिल्नुपर्छ, तब मात्रै सक्सेस हुन्छ। र यसलाई चाहिँ अझ बोक्रा चाहिँ अलि छेउसम्म पनि पुर्याउनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले यो सायन चाहिँ रेडी भयो। अब यसलाई चाहिँ हामीले यो जुन हामीले भी सेपमा काटेका छौँ त्यहाँभित्र चाहिँ यसलाई हाल्छौँ। र यसलाई हाल्दाखेरि यो रुट स्टकको बोक्रा र यो सायनको बोक्रा चाहिँ ट्याक्क मिलेको हुनुपर्छ। यो दुवै साइडमा चाहिँ ठ्याक्क मिल्यो भने मात्रै सक्सेस हुन्छ, नत्र चाहिँ सक्सेस रेट एकदमै कम हुन्छ। र अब यसलाई जोडिसकेपछि यसलाई चाहिँ ग्राफ्टिङ प्लास्टिक भन्छौँ। यसलाई चाहिँ ठ्याक्क जोइन गरेको युनियन चाहिँ ठ्याक्क मिलाउनको लागि चाहिँ यो ग्राफ्टिङ प्लास्टिकको प्रयोग गर्छौँ। र यसरी राम्रोसँग जोडिएको छ कि छैन भनेर हामीले चेक गर्नको लागि यसलाई चाहिँ हल्का थोरै बल लगाएर हामीले चाहिँ माथि तान्न सक्छौँ। यदि आउँदैन भने यसले चाहिँ यसको जोइन चाहिँ राम्रो भएको छ भन्ने बुझ्न सकिन्छ। र यसपछि अब यसलाई यहाँ हेर्नुभयो भने यसलाई चाहिँ प्याराफिल्म भन्छ। यो प्याराफिल्मको काम भनेको जस्तै यो बिरुवालाई कलमी गरिसकेपछि हामीले यसलाई प्लास्टिकभित्र तातो बनाएर राख्छौँ र तातो हुँदै गर्दाखेरि यहाँबाट आउने आँकुरा चाहिँ सुकेर नडडोस् भन्नको लागि चाहिँ यसलाई हामीले प्याराफिल्मले ढाक्छौँ। र प्याराफिल्मले ढाक्दाखेरि सबै आँख्लाहरू छोपिने गरी बाँध्नुपर्छ। यो र अब यदि यो सक्सेस भएर यहाँबाट आँकुरा आयो भने यो प्याराफिल्मलाई नै छेडेर चाहिँ आँकुरा आउँछ र यो चाहिँ आफै स्वतः पनि कुहिँदै जाने हुँदाखेरि चाहिँ यसले चाहिँ आँकुरा आउनलाई चाहिँ समस्या पार्दैन। हस्, अब यो कलमी बिरुवा चाहिँ हाम्रो सबै कुराहरू रेडी भयो। अब यसलाई चाहिँ हामीले गुमजभित्र राख्छौँ। कलमी गरिसकेको बिरुवालाई हामीले यसरी गुमजभित्र राख्छौँ र गुमजले ढाक्छौँ। ओके।
यो गुम्बजमा राखेको कति समयपछि
अब यदि हामीले उचित तापक्रम र सापेक्षित आर्द्रता मिलाउन सकियो भने यो चाहिँ 2 हप्तामै हामीले चाहिँ यो सक्सेस भएको देख्न सकिन्छ। यदि सक्सेस हुने हो भने त्यसबाट चाहिँ आँकुरा आइसकेको हुन्छ 2 हप्तामै। र हजुरले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कलमी गरेको बेर्ना हो र यसको चाहिँ हामीले 3टा आँख्ला राखेको र 3टै आँख्लाबाट चाहिँ आँकुरा आएको छ। यसको चाहिँ यसभित्रको चाहिँ तापक्रम कति छ, त्यसपछि रिलेटिभ ह्युमिडिटी कति छ भनेर चाहिँ हामीले हेरिराख्नुपर्ने हुन्छ।
परिचय दिनु न।
नमस्कार, म नगेन्द्र राज पौडेल, मुक्तिनाथ कृषि कम्पनी गण्डकी प्रदेश कार्यालयको प्रादेशिक प्रमुख। र आज हामी यहाँ यो स्थानीयको हिसाबले हामी चाहिँ यो मुक्तिनाथ कृषि कम्पनीको आफ्नै अनुसन्धान केन्द्र आँधीखोला गाउँपालिका वडा नम्बर 6 मा रहेको यो निवावटमा हामी चाहिँ यो अनुसन्धान केन्द्र नर्सरीमा चाहिँ हामी चाहिँ उपस्थित भएका छौँ। र हुन त कृषि कम्पनीले कृषिका मात्रै कुरा गर्दै गर्दाखेरि यो अहिले हामी चाहिँ यो सुन्तलाको यहाँ यो क्षेत्रमा चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ स्याङ्जा चाहिँ आफैमा चाहिँ सुन्तला जोन भएको कारणले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो सुन्तलासँग सम्बन्धित हामीले अनुसन्धानहरू चाहिँ गरिरहेका छौँ। र कृषि पेसामा रहेका जुन चाहिँ कृषकहरू हुनुहुन्छ ती कृषकहरूलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित बनाउने अथवा चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने र कृषि पेसालाई चाहिँ अलिकति मर्यादित बनाउने किसिमले चाहिँ कृषि कम्पनीले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ।
अब यहाँ अहिले विशेष गरेर बिरुवाहरू कति जस्तो छ, अब कति पुर्याउने लक्ष्य बनाइरहनु भएको छ, वार्षिक उत्पादन कति भइरहेछ र आगामी दिनमा कति बनाउने योजना छ?
हाम्रो अहिले हाम्रो यो स्थापनाकालदेखि हामी यहाँ चाहिँ कृषि कम्पनी सातौँ वर्षमा चाहिँ काम गरिरहँदै गर्दाखेरि हामी चाहिँ यो 5 वर्षदेखि यो नर्सरी चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। विगतका दिनमा हामीले लगभग 25देखि एभरेजमा 25देखि 25-30 हजारको दरले चाहिँ हामीले चाहिँ यहाँ बेर्नाहरू चाहिँ उत्पादन गरिरहेका थियौँ भने ती बेर्नाहरू चाहिँ हाम्रो बिजु नभइकन हामीले चाहिँ कलमी गरेका ती बेर्नाहरूलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ बिक्री वितरण अथवा चाहिँ हामीले स्थानीय निकायसँग चाहिँ सहकार्य गरेर र सरकारी निकायका बजेटहरूमा रहेर विभिन्न कृषक समूह अथवा सहकारीमा आबद्ध सङ्गठित संस्थाहरूले चाहिँ यहाँबाट लिएर गइरहेको अवस्था चाहिँ हो। र त्यही हिसाबले चाहिँ हामीले काम गर्दै गर्दा अहिले चाहिँ नेपाल सरकारको कृषि विकास निर्देशनालय अन्तर्गत रहेको नाफा प्रोजेक्टसँग चाहिँ हाम्रो सहकारी सम्झौता भएको छ भने जस अन्तर्गत 10वटा जिल्लामा चाहिँ हामीले यो कलमी गरिएका बेर्नाहरू चाहिँ हामीले पुर्याउने लक्ष्यका सहित हामीले चाहिँ 1 लाखभन्दा बढी चाहिँ हामीले यो वर्ष चाहिँ हामीले बेर्नाहरू चाहिँ उत्पादन गर्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ।
अब कतिपय किसानहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई अब बिरुवा आवश्यक छ भन्ने पर्यो भने उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने? मानौँ स्याङ्जा आउनलाई गाह्रो हुने पनि कतिपय किसानहरू हुनुहुन्छ, त्यो बारेमा भनिदिनुहोस् न।
स्याङ्जा जिल्लाको यो आँधीखोला गाउँपालिका वडा नम्बर 6 मा त हामी यहाँ छौँ। अब यदि नजिकैको पहुँच हुनुहुन्छ भने सिधै यहाँ आउँदाखेरि हाम्रो चाहिँ जुन सिद्धार्थ राजमार्गको नागडाँडाबाट चाहिँ यता सेती दोकान हुँदै यता आउन चाहिँ सकिन्छ। अब नजिकैको पहुँचवालाहरूलाई चाहिँ यो धेरै चाहिँ गाह्रो नहोला। जो चाहिँ टाढाको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ पोखरामा चाहिँ हाम्रो अफिस छ, नागढुङ्गामा मुक्तिनाथ विकास ब्याङ्कसँगै हाम्रो चाहिँ अफिस छ। त्यहाँ आएर पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने हाम्रा कर्मचारीहरू अथवा मेरो आफ्नै 9802350105 मेरो चाहिँ नम्बर छ, यहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। र यहाँहरूले चाहिँ कुनै स्थानीय निकायमा अथवा कुनै पालिकामा कार्यालयमा गएर चाहिँ मुक्तिनाथ कृषि कम्पनीको नर्सरी ब्याङ्कबाट चाहिँ मलाई चाहिँ बेर्ना चाहिँ उपलब्ध गराइदिनलाई चाहिँ सहयोग मागिदिनु न भनेर चाहिँ यहाँहरूले त्यहाँबाट चाहिँ सहजीकरण गर्नुभयो भने पनि उहाँहरूसँग पनि हामी चाहिँ कन्ट्याक्टमा रहेका हुन्छौँ, त्यहाँबाट पनि चाहिँ हामी भेट्न सक्छौँ।
अब यो 7 वर्षमा अगाडि बढिरहेछ, यसको सेयरको बारेमा अलिकति जानकारी दिनुहोस् न।
सातौँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि हाम्रो जुन आइपिओ जारी भइसकेपछिको मार्केट रेट हेर्ने हो भने त अब हाम्रो चाहिँ एकदम उच्च दरमा चाहिँ गइरहेको अवस्था छ। सायद हामीले दुःख पनि धेरै गरेका थियौँ र धेरै दुःख गर्न अझै पनि छ र त्यो हिसाबले कृषिमा अथाह सम्भावना देखिएको भएर पनि यो सेयर भ्यालुलाई पनि त्यो किसिमले चाहिँ आकलन गरिएको पक्कै पनि होला। र हामीलाई आशा यो हिसाबले पनि छ, हामीले चाहिँ यसलाई चाहिँ अब अझ बढी चाहिँ हामी प्रगति गरेर चाहिँ त्यसमा चाहिँ हामीले यो मूल्य कायम गर्नको लागि चाहिँ हामीले चाहिँ पुरा गर्छौँ।
अब यो जग्गा चाहिँ मुक्तिनाथ कृषि कम्पनी आफैले खरिद गर्यो कि यो लिजमा हो?
यो यहाँ चाहिँ 35 रोपनी जति चाहिँ जग्गा यो चाहिँ हामीले 10 वर्ष लिजमा लिएर चाहिँ हामीले काम गरिरहेका छौँ। यहीँ स्थानीयकै यो चाहिँ कतिपय छोडुवा जग्गाहरू पनि छ, कतिपय यहीँका स्थानीय निकायको जुन यो परम्परागत उत्पादन गरिरहेका जग्गाहरू पनि हुन्। यसलाई चाहिँ हामीले व्यवस्थित र व्यावसायिक रूपमा चाहिँ एउटा चाहिँ साङ्गठनिक रूपमा चाहिँ हामीले आबद्ध गराएका हौँ, जसमा चाहिँ यहीँको एउटा समाज, यहीँको एउटा माहौलले चाहिँ हामीलाई सपोर्ट गरेको छ। हामीले चाहिँ लिजमा लिएका हौँ।
भनेपछि यहाँको स्थानीयहरूको पनि सेयर राख्नु भएको छ, कस्तो छ?
स्थापना कालदेखि नै मुक्तिनाथ कृषि कम्पनीमा सेयर होल्डर रहेका व्यक्तिहरूकै जग्गा चाहिँ यो चाहिँ आबद्धता चाहिँ त्यसरी चाहिँ रहेको छ।
ए, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ?
सम्पूर्ण कृषकहरू जसले चाहिँ अहिले परम्परागत रूपमा चाहिँ कृषि गरिरहनुभएका छ अथवा चाहिँ व्यावसायिक रूपमा गरिरहनु भएको छ, उहाँहरूले चाहिँ लै लैमा कृषि पेसा गर्नुभन्दा पनि एउटा चाहिँ बुझेर सिकेर जहाँ चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षा लिनुपर्ने हो त्यो ठाउँमा गएर प्राविधिक शिक्षा लिएर र सरकारी निकायबाट लिनुपर्ने सहयोगहरू पनि लिएर, किनकि नेपाल सरकारले ठुलो बजेट चाहिँ कृषि क्षेत्रमा चाहिँ छुट्याएको छ, त्यो बजेटहरू पनि मा पनि रहेर चाहिँ काम गर्ने गरेर चाहिँ व्यावसायिक रूपमा चाहिँ कृषि पेसालाई चाहिँ अँगालौँ, यसलाई चाहिँ हेलाको पेसा चाहिँ नबनाउँ र सहकार्य हामी पनि गर्न तयार छौँ। हामी एउटा व्यावसायिक सङ्गठित एउटा संस्था भए तापनि प्राविधिक शिक्षा दिनको लागि हामी तयार छौँ र सहकार्य गर्न हामी तयार छौँ। र यहाँहरूले उत्पादन गर्नुहुन्छ, बजार पाइएन भन्नुहुन्छ भने पनि स्थानीय निकायसँग चाहिँ सहकार्य गरेर हामी त्यसलाई चाहिँ न्यूनतम समर्थन मूल्य दिने गरेर काम गर्न हामी पनि तयार छौँ। आउनुहोस्, सबैजना मिलौँ, आफ्नो उत्पादनलाई चाहिँ माया गरौँ र यो कृषि क्षेत्रलाई चाहिँ अलिकति चाहिँ मर्यादित बनाऊँ।
हस्, यो समय र संवादको लागि सर हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सागर सर, यो पछिल्लो क्रममा बाँदरले दुःख दियो भनेर धेरै किसानहरूको गुनासो सुनिन्छ। त्यसको लागि अब तपाईँहरूले त अनुसन्धान पनि भनेर भनिरहनु भएको छ, केही अनुसन्धान गर्नुभएको छ?
हामीले गरेछौँ सर। अब बाँदरको लागि चाहिँ के के उपायहरू हुनसक्छ भन्दै त्यो एक्सप्लोर गर्ने क्रममा चाहिँ यो सोलर फेन्सिङ चाहिँ एउटा बेटर अप्सन हुनसक्छ भनेर चाहिँ यसलाई सोलर फेन्सिङ हाम्रो यो जुन 35 रोपनी जग्गा छ यसलाई चाहिँ पुरै यसको पेरिमिटर पुर्ने गरेर सोलर फेन्सिङ चाहिँ हामीले राखेका छौँ। र यो सोलर फेन्सिङमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ 10वटा लाइन छ होइन।
हजुर
अब 10वटा लाइन, अब यो फेरि फरक फरक हुन्छ। जस्तो के अरे अब हात्तीको लागि हो भने चाहिँ अब त्यही अनुसारको तार राख्नु पऱ्यो, तार चाहिँ धेरै राख्नु हुँदैन।
हजुर
बाँदरको लागि चाहिँ 10वटा जिआई तार राख्नुपर्छ, 10वटा लाइन। र यसले भनेको चाहिँ सोलरबाट डाइरेक्ट पावर लिने हो। र हामीले यहाँ हेर्न सक्नुहुन्छ माथि सोलर पनि राखेका छौँ।
हजुर।
दिउँसोको समयमा चाहिँ डाइरेक्ट सोलरबाट पावर लिएर चाहिँ यसले करेन्ट छोडिरहेको हुन्छ भने चाहिँ रातको समयमा चाहिँ ब्याट्रीबाट होइन, ब्याट्रीबाट चाहिँ हामीले यसरी रातको समय बाँदर त आउँदैन, तर बाँदर नआए पनि अरू यदि बाघ होइन भालु त्यस्तोको लागि पनि यो एकदम उपयोगी छ।
त्यो पनि रातको समय बाँदर त आउँदैन।
र यसले फाल्ने भनेको चाहिँ जस्तो प्रत्येक सेकेन्डमा झड्का फाल्ने हो होइन, कन्टिन्युस फालिराख्ने होइन, मान्छे चाहिँ छोएपछि झुडिराख्ने त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ अब बाँदरको लागि चाहिँ एकदम उपयोगी देखिएको छ। अब यो हामीले सेटअप गरेकै 2 वर्ष भयो।
यो कस्टको हिसाबले कतिको सस्तो महँगो के हुन्छ?
यो अब हामीले कस्ट चाहिँ अब हेरेर हुन्छ सर। अब यो पहाडी इलाकामा चाहिँ अलिकति बढी कस्ट पर्न जान्छ, किनकि अब तल र माथि हुन्छ होइन, त्यसले गर्दाखेरि पोल चाहिँ अलिक बढी लाग्छ। पोल बढी हुँदाखेरि चाहिँ कस्ट चाहिँ पहाडी इलाकामा चाहिँ अलिक बढी हुन्छ भने तराई जस्तो प्लेन एरियामा चाहिँ
अब पोलको ठाउँमा जस्तो अब टिकाउ धेरै नहोला, हामी यो फलामको ठाउँमा भनौँ न, फलामको ठाउँमा बाँस नि गर्न सक्छौँ?
बाँस चाहिँ अलिक सकिँदैन सर, अलिक टिकाउ हुँदैन, किनकि अब फलामकै पोल राख्नुपर्ने हुन्छ, किन फेरि इन्सुलेटर पनि राख्नुपर्ने हुन्छ।
ए हजुर।
जस्तो यहाँ इन्सुलेटरमा तारलाई चाहिँ पठाउने हो होइन। यो सबै सेटअप गर्दाखेरि चाहिँ अलि यो फलामको रड नै चाहिन्छ सर। र अब हाम्रो यहाँको कुरा गर्नुहुन्छ भने चाहिँ बाँदर चाहिँ एकदम राम्रोसँग नियन्त्रण भइराखेको छ। हामीले चाहिँ 24 घन्टा चलाइ पनि राखेका छौँ। र यसको कस्तो छ भन्दाखेरि बाँदर चाहिँ अब एकचोटि परिसकेपछि, एकचोटि चम्किसकेपछि चाहिँ आउँदैन, सितिमिति चाहिँ त्यसरी आउँदैन। अब यत्रो एरियामा लगाउँदाखेरि चाहिँ अब कस्तो भएको भन्दाखेरि जस्तो यो एरियामा लगाइयो, अब तलबाट बाँदर आयो भने चाहिँ माथि चाहिँ जान सकेको छैन, यो फार्मबाट माथि चाहिँ जान सकेको छैन। तर तलकोलाई चाहिँ अब तल नभएको हुँदाखेरि अब के अरे बाँदर चाहिँ तलै चाहिँ फर्किएको अवस्था छ।
एक दुईचोटि परे
परेको छ, एक दुईचोटि परेको छ। अब फेरि अब यसमा कन्टिन्युस लगाएर के अरे जनावर पनि मर्ने चाहिँ हुँदैन, झड्का लगाएपछि ऊ चाहिँ तर्सिन्छ, अनि तर्सिसकेपछि अब ऊ चाहिँ आउँदैन।
हुँदैन, भाग्छ।
लगभग 6-7 महिना चाहिँ एकचोटि परेपछि चाहिँ आउँदैन।
कतिपय गाउँहरू त अहिले बाँदरकै कारणले किसानहरू विस्थापित हुनु परेको, अब यसको विकल्प केही भएन भनेर बेला बेलामा हामी पनि गाउँहरूमा पुग्दाखेरि किसानहरूले सरकारसँगै माग गरिरहनुहुन्छ, यो बाँदर चाहिँ धपाइदिनु पर्यो, बाँदर सत्यानाश बनायो बाँदरले भन्नुहुन्छ।
हजुर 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 हजुर।
यो किसानहरूको लागि कतिको उपयोगी देख्नुहुन्छ?
एकदम उपयोगी छ सर। हामीले चाहिँ अब हाम्रै अब 2 वर्ष भयो, 2 वर्षमा चाहिँ त्यो बाँदरको त्यस्तो समस्या चाहिँ भएको छैन यो जडान गरिसकेपछि। तर अब अलिकति कस्ट चाहिँ छ यसमा चाहिँ सरकारले पनि अलिकति अध्ययन गरेर अनुदान दिन सक्ने हो भने यो चाहिँ प्रत्येक कृषकहरूकोमा चाहिँ जडान गर्न पनि सकिन्छ।
यो सेटअप गर्नको लागि प्राविधिकहरू तपाईँहरूसँगै हुनुहुन्छ कि बाहिरबाट बोलाउनुपर्छ?
हामीसँगै हुनुहुन्छ, हाम्रो इन्जिनियरिङ टिम पनि छ, उहाँहरूले नै गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ समस्या हुँदैन।
ए झन्डै भनौँ न, यो लागतको हिसाबले कति जति लाग्दो रहेछ? यो एरियाको कुरा त फेरि भइहाल्यो।
भइहाल्यो हजुर। त्यही त मैले अघि पनि भने, जस्तो पहाडी इलाकाको लागि चाहिँ 1 मिटर जुन चाहिँ त्यसको चाहिँ लम्बाइ छ, 1 मिटर जडान गर्दाखेरि चाहिँ 1000 जति चाहिँ खर्च आउँछ। त्यही पनि फेरि अब प्लेन एरियामा अलिक तराई जस्तो एरियामा चाहिँ यसको खर्च चाहिँ कम आउँछ सर, 1000भन्दा अलिकति कम हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। जस्तो यो लाइनबाट चाहिँ डाइरेक्ट सोलरबाट चाहिँ पावर आइरहेको छ र सोलरबाट पावर आइसकेपछि यसले चाहिँ डाइरेक्ट उता बाहिरको तारमा चाहिँ यसले करेन्ट फालिराखेको छ यहाँबाट पावर लिएर, होइन। अब हामीले चाहिँ अब यहाँ हेर्नुभयो भने जस्तो यहाँ चाहिँ हामीले पावर हाई कि लो चाहिँ यो बनाउन सकिन्छ।
हजुर।
त्यसपछि चाहिँ 24 घन्टा चलाउने हो भने चाहिँ यसलाई अन गर्न सकिन्छ 24 घन्टा। र अलार्म पनि हुन्छ, कसैले त्यो तारमा चाहिँ आएर छोइएको होइन, जनावरले छोएको छ भने अलार्म पनि बज्छ यो। जस्तै यहाँ हेर्दाखेरि जस्तो अब मैले यसलाई अन गरेँ, अब यो जुन जतिचोटि बत्ती बलिराख त्यतिचोटि चाहिँ झड्का छोडिराख है।
हजुर। ए हजुर।
यो चाहिँ प्रत्येक सेकेन्डमा चाहिँ झड्का छोडिराख्ने हो। र अब यदि हामीले अलार्म पनि अन गऱ्यौँ भने यसरी चाहिँ बज्न सुरु गर्छ। अहिले चाहिँ हामीले अलार्म अफ गरेका छौँ किनकि बाहिर अलिकति छोइएको हुँदा भएको छ।
हजुर।
अब यो यस्तो हुन्छ, अब दिउँसोको समयमा चाहिँ सोलरबाट यसले पावर पनि लिइराख र ब्याट्री पनि चार्ज भइराख फेरि, होइन।
हजुर। हजुर।
अब बेलुकाको समयमा सोलरबाट अब त सोलर त चल्ने भएन, अनि यो चार्ज भएको ब्याट्रीबाट चाहिँ पावर लिएर यसले चाहिँ करेन्ट फाल्छ। र यसको कस्ट भनेको चाहिँ अब यो एउटा ट्रान्सफर्मरलाई चाहिँ यसलाई अलिकति यसमा बढी खर्च लाग्ने भनेको यसको हो, यसलाई चाहिँ 25,000 पर्छ।
हजुर।
अरू त सामान्य कस्ट कम नै छ यसको चाहिँ।